गत आर्थिक वर्ष २०८१/८२मा धनकुटाबाट ८ करोड ५० लाख मूल्यभन्दा बढीको अलैँची निकासी भएको छ। खोल्साको कालो सुनको नामले परिचित मसलाजन्य बाली अन्तर्गत पर्ने अलैँची खेती गत आर्थिक वर्ष धनकुटाको १२७ हेक्टर क्षेत्रफलमा गरिएको थियो। सो क्षेत्रफलबाट ४० मेट्रिक टन उत्पादन भएको र त्यसबाट ८,५०,६३,७५० रुपैयाँ मूल्य बराबरको अलैँची निकासी भएको कृषि ज्ञान केन्द्र धनकुटाको तथ्याङ्कमा उल्लेख छ। धनकुटामा उत्पादन भएको अधिकांश अलैँची जिल्ला बाहिर निकासी हुने गरेको छ। पछिल्लो समय अलैँचीको मूल्य बढ्दा किसान समेत बगैँचा व्यवस्थापनमा सक्रिय बन्दै गएको र त्यसले रोग किराबाट सखाप बनेका बगान समेत पुनरुत्पादन दिने अवस्थामा विकास हुँदै गएको कृषि ज्ञान केन्द्र धनकुटाका प्रमुख नगेन्द्र राणाले जानकारी दिनुभयो। विदेशी मुद्रा भित्र्याउने महत्त्वपूर्ण बाली अलैँची भएकाले यसको व्यावसायिक खेती गर्ने किसानलाई बैंकिङ ऋण तथा अनुदान, बजार र रोग किरा व्यवस्थापनको कार्य सरकारले गरिदिनुपर्ने किसानहरूको माग छ।